फूलको आँखामा फुलै संसार, एउटा गहिरो दार्शनिक व्याख्या। फूलको आँखामा फुलै संसार एउटा सुन्दर नेपाली गीतको हरफ हो। यो हरफ एउटा गहिरो दार्शनिक विचारलाई अभिव्यक्त गर्दछ। यसको अर्थ हो कि संसारलाई हेर्ने हाम्रो दृष्टिकोण हाम्रो आफ्नै अनुभव, सोचाइ र भावनाहरूबाट प्रभावित हुन्छ। यो हरफलाई हामी विभिन्न कोणबाट व्याख्या गर्न सक्छौँ। सकारात्मक सोचको महत्त्व। जब हामी संसारलाई सकारात्मक दृष्टिकोणले हेर्छौँ, तब हामीलाई सबै कुरा सुन्दर र सकारात्मक देखिन्छ। उदाहरणको लागि, एउटा व्यक्ति जो सधैँ आशावादी हुन्छ, उसले आफ्नो जीवनमा आउने कठिनाइहरूलाई पनि सकारात्मक रूपमा लिन्छ र तिनीहरूबाट पाठ सिक्छ। अर्कोतर्फ एउटा निराशावादी व्यक्तिले सानो समस्यालाई पनि ठुलो रूपमा देख्छ र निराश हुन्छ। दृष्टिकोणको सापेक्षता। यो हरफले हामीलाई यो पनि सम्झाउँछ कि संसार आफैमा राम्रो वा खराब हुँदैन। यो त हाम्रो दृष्टिकोणमा निर्भर गर्दछ कि हामी कसरी संसारलाई हेर्छौँ। एउटा उदाहरणको लागि, एउटा गिलास आधा भरिएको छ। एउटा व्यक्तिले यसलाई आधा खाली भनेर हेर्न सक्छ, जबकि अर्को व्यक्तिले यसलाई आधा भरिएको भनेर हेर्न सक्छ। दुवैको दृष्टिकोण फरक छ, तर गिलास त एउटै हो। आत्मअनुभूति। फूलको आँखामा फुलै संसार हरफले हामीलाई आफ्नो अन्तरात्मालाई चिन्ने महत्त्वलाई पनि जोड दिन्छ। जब हामी आफ्नो सोचाइ र भावनालाई बुझ्छौँ, तब हामी संसारलाई अझ राम्रोसँग बुझ्न सक्छौँ। त्यसपछि मात्र संसारलाई हेर्ने हाम्रो दृष्टिकोण सुन्दर बन्न सक्छ। प्रेरणादायी सन्देश। यो हरफ एउटा प्रेरणादायी सन्देश हो, जसले हामीलाई जीवनलाई अझ सुन्दर र सार्थक बनाउन मद्दत गर्दछ। यसले हामीलाई सकारात्मक सोच राख्न, आफ्नो दृष्टिकोणलाई फराकिलो बनाउन र आफ्नो अन्तरात्मालाई चिन्ने प्रेरणा दिन्छ। निष्कर्ष। फूलको आँखामा फुलै संसार एउटा सानो हरफ भए पनि यसमा एउटा गहिरो अर्थ लुकेको छ। यसले हामीलाई जीवनलाई सकारात्मक दृष्टिकोणले हेर्न र आफ्नो अन्तरात्मालाई चिन्ने महत्त्वलाई बुझाउँछ। नमस्कार।